काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका भित्रको सार्वजनिक स्थानमा अत्याधिक धुम्रपान गर्ने काम भएको र जनगुनासा पनि व्यापक आएको भन्दै काठमाडौँ महानगरपालिकाले आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रहरी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। अब काठमाडौँका सार्वजनिक स्थानमा धुम्रपान गर्न निषेध गरिएको छ र निषेध गरिएको स्थानमा धुम्रपान गरेमा प्रत्येक पटक 500 रुपियाँ जरिवाना तिराउने निर्णय समेत भएको छ। पाण्डेका अनुसार तोकिएको स्थानमा बाहेक सवारी साधन पार्किङ गरे पनि सबै किसिमका सवारी साधनहरू तोकिएको स्थानभन्दा अन्यत्र पार्किङ गरेमा 1000 जरिवाना गरिने र सबै चार पाङ्ग्रे दुई पाङ्ग्रेलाई 1000 गरिने र चार पाङ्ग्रे सवारी साधनलाई 2500 रुपियाँ जरिवाना गरिने समेत महानगरले जनाएको छ।